हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। सो आजको दिन एकदम स्पेसल छ। सो आजको यो भ्लगमा तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु म, तपाईँहरूले धेरै धेरै welcome छ मेरो भ्लगमा अनि मेरो युट्युब च्यानल मिस्टर मेरिट युट्युब च्यानलमा है। सो आजको भ्लग स्पेसल्ली मेरो म के गर्छु क्या, मेरो रुटिनको बारेमा, म कहाँ जान्छु, के गर्छु, जे होस् आज बिहानदेखि साँझसम्म म के के गर्छु सबै डिटेलमा चाहिँ यो भ्लगमा पाउनुहुन्छ। त्यसैले अन्त्यसम्म हेर्नुहोला। मेरो रुटिन हेर्नको लागि अथवा यो अनुहार हेर्नको लागि तपाईँहरूले अन्त्यसम्म चाहिँ बस्नै पर्ने हुन्छ। सो त्यसैले चाहिँ मेरो भ्लग आज यसरी स्टार्ट हुन्छ। मैले बिहान बिहानै उठिसकेको थिएँ। सो बिहान चाहिँ मैले भ्लग बनाउन पाइनँ। आजको दिन एकदम स्पेसल छ मेरो लागि, किनकि म भन्छु किन स्पेसल छ पछि। आज एउटा प्रोग्राम छ क्या, सो त्यसको लागि मैले टिकट पनि ल्याइसकेको छ है। सो त्यसले चाहिँ पछि भन्छु, पहिला चाहिँ म यसरी हुन्छ मेरो स्टार्ट। बिहान उठेर मैले खानासाना गरेर चाहिँ खाना खाएर म अब रेडी भइसकेको छु प्रोग्राम जानुको लागि। सो आजको प्रोग्राम के छ भन्दा यो हेर्नुहोस् त, एमआइटी कलेजले चाहिँ एउटा प्रोग्राम राखेको छ। एमआइटीमा टपमा छ कमलादी, बाग बजारको कमलादीमा एकदम स्पेसल प्रोग्राम छ, जसमा चाहिँ कुमार सागर लगायतका ठुल्ठुला सेलिब्रिटीहरू त्यहाँ आउनेछन्। त्यसैले चाहिँ मसँग चाहिँ यो टिकट आइसकेको छ, यो टिकट है, यो चाहिँ इन्ट्री टिकट हो है। सो त्यसैले चाहिँ म सबै भ्यू देखाउने छु आजको। म चाहिँ रेडी भइसकेको छु, जस्ट अहिले रुममै छु, अब चाहिँ म जान लागेको छु है। यो टिकट यति धेरै कसको लागि लग्यो होला जस्तो लागिरहेछ भने मेरो साथीहरू पनि आउनु लागेको छन्, तिनीहरूको लागि नै हो यो टिकट है। सो चारवटा छन्, म सब देखाउँछु को को हो, तिनीहरूले चिनाउँछु होइन। सो मेरो च्यानलमा चाहिँ तपाईँहरू मेरो के अरे हेर्ने मान्छेहरूलाई चाहिँ म उनीहरूले चिनाउँछु। सो त्यही भएर चाहिँ आजको दिन एकदम स्पेसल हुनेछ, सबै एकदम कन्सर्ट जस्तै हुनेछ। ठुला ठुला सेलिब्रिटीहरू आउनेछन् त्यहाँ है, कुमार सागर आउनेछ लगायतका ठुल्ठुला फोटोहरू छन्। सायद म कसलाई सायद चिन्दैन होइन यिनीहरूलाई चाहिँ, जस यिनीहरू आउनेछन्। मसँग चारवटा टिकट छन्, यिनीहरू चाहिँ अब हाम्रो मिट हुन्छ कहाँ, चाबेलमा हुन्छ। म चाहिँ उनीहरू आइसकेका छन्। सो अब म चाहिँ जान्छु। त्यसैले आजको भिडियो चाहिँ एकदम स्पेसल छ गाइज है। सो त्यसैले हेर्नु होला अन्त्यसम्म। भिडियो लामो हुनसक्छ, कोही बात नै है, भिडियो त लामो हुने नै हो, किनकि सबै चिज देखाउँछु म यहाँबाट गएको सबै चिज। तपाईँहरू अन्त्यसम्म हेर्नु होला ढुक्क साथ। ल अब चाहिँ मेरो जान्छु म, अब रुमबाट जान्छु। अब चाहिँ चाबेलमा मेरो भेट हुन्छ केटाहरूसँग। सो हेर्दै गर्नुहोला, फलो गर्दै हुनुहोला। ल गाइज, म चाहिँ घरबाट निक्लेँ भर्खर है, अब जान लागिसकेँ, टक्क मिलाएर अब हिँड्न लागेको छु। मौसम यस्तै छ, घामसाम लागिरहेछ। जे होस् बहुत बवाल छ आजको दिन चाहिँ, गर्मी चाहिँ अति छ काठमाडौँमा है। जे होस् दिन चाहिँ बवाल नै छ। टक्क अब चाबेल जाने, चाबेलमा भेट हुन्छ केटाहरूसँग, त्यहाँबाट सिधै हामी प्रोग्राममा जान्छौँ। म चाहिँ भर्खर निक्लेँ घरबाट चाहिँ है। यस्तै छ मेरो दिन चाहिँ, यस्तै चल्दैछ अहिले चाहिँ। आज शनिबार हो, शनिबार चाहिँ अब कमलादी जाने, चिल हान्ने, आउने घर। लास्टमा यही हो मेरो आजको दिन चाहिँ यही हुन्छ। भ्लग बनाउनु पर्छ भन्ने लागेर चाहिँ भ्लग स्टार्ट गरिया हो। तपाईँहरूलाई भ्लग बनाउनु चाहिँ सजिलो लाग्यो भने गाह्रो त, मेहनत त कडा लाग्छ, कडा लाग्छ। त्यत्रो पब्लिकको अगाडि बोल्नुपर्छ होइन, सबै चिजहरू हेर्नुपर्छ, बहुत कडा लाग्छ, एडिटिङ गर्नुपर्छ, मेहनत चाहिँ एकदम कडा लाग्छ। तर नयाँ कुराहरू सिक्दै गइरहन्छ नि त, भ्लगबाट पनि धेरै कुराहरू सिकिरहन्छ। जिन्दगीमा एकचोटि हेर्दाखेरि म यस्तो थिएँ, ओए म यस्तो थिएँ भनेर हेर्दाखेरि त झन् कति रमाइलो। त्यही भएर चाहिँ भ्लग बनाउनु चाहिँ म चाहिँ कहिले छोड्ने छैन। मेरो जे 2 भ्युज आओस्, 5 भ्युज आओस्, 2 लाइक आओस्, मेरो सब्सक्राइबर घटोस्, मलाई मतलब हुँदैन है। तर म भ्लग बनाउन र आफूमा भएको नलेज सेयर गर्न चाहिँ कहिले पनि पछाडि हट्ने छैन। यो चाहिँ मेरो पर्सनल कुराहरू भयो है। सो अब म चाहिँ चाबेल पुग्न लागिसकेको छु। अब चाबेलमा चाहिँ मेरो केटाहरूसँग भेट हुन्छ। अहिले चाहिँ म भेटिरहेको छु, यत्रो पब्लिकको अगाडि बोलिरहेको छु भनेपछि मसँग अलिकति कन्फिडेन्स चाहिँ छ।
खासै मलाई मतलब चाहिँ हुँदैन है। सो मेरो प्लस टूको केटीहरू यहीँ बसेको रहेछ, तिनीहरूले मलाई चिनिसक्यो, तर मलाई मतलब हुँदैन। बोल्न नै आइरहन्, तर म कुदिरहेको छु अगाडि है। पछाडिबाट आइरहन् बोल्न पनि, तर म बोल्दैन, आफ्नै काममा व्यस्त छु म, आफ्नै काम गरिरहेको हुन्छु। पछाडि सब आइरहन्, पछाडि ऊ साइडमा छन् कि प्लस टूको दुई तिनवटा केटीहरू रहेछन्, तिनीहरू चाहिँ ट्याक्सी चाहिँ पढ्ने रहेछन्। आज कि प्रोग्राम होला, त्यही भएर आएकी रहेछन्, तर म बोल्दैन, म गइसकेँ अगाडि। सो म चाहिँ अब चाबेल पुगेँ होइन, केटाहरू कहाँ छन् अब हेर्छु म। चाबेल कल चाहिँ आएको छैन, कहाँ पुग्यो तिनीहरू पहिला हेर्नुपर्छ। उता उता हेर्छु म चाहिँ। म भर्खर चाबेल पुगेँ, अब तिनीहरू चाहिँ कहाँ छन् पहिला हेरौँ। कल गऱ्यो भने चाहिँ थाहा हुन्छ। यो चाहिँ पुल भयो माथिको है। सो यस्तो जाम छ, यस्तो अब पुरा पब्लिक छ यहाँ, तर म चाहिँ बोलिरहेको छु भने चाहिँ पुरा कन्फिडेन्टका साथ बोलिरहेको छु। के बोलिरहेको छु मैले पनि थाहा छैन, गलत बोलिरहेको छु सही बोलिरहेको छु केही पनि थाहा छैन, तर बोली चाहिँ रहेको छु। यो चाहिँ मेरो लागि ठुलो हो क्या, बोल्नु पऱ्यो नि त बाहिर आएर टक्क मिलाएर है। तिनीहरू कहाँ छन् अब चाहिँ म कल गर्छु। म चाहिँ चाबेल पुगेँ भर्खर, भेटेपछि चाहिँ म देखाउनेछु तिनीहरूलाई, त्यसपछि हामी जानेछौँ प्रोग्राममा। सो अब चाहिँ म कल गर्छु है। गाइज, मबाट चाहिँ फेरि एउटा काम एकदम ठुलो मिस्टेक भयो होइन। म चाबेल पुगिसकेको थिएँ, अझ टिकटहरू घरमै छुटेछ क्या, त्यही भएर टिकट एकदम कुदेर चाहिँ टिकटहरू घरमा लगेर फेरि म जान लागिसकेको छु। ढिलो हुन्छ कि जस्तो लागिसकेको छ। टाइम कति भयो यार? टाइम 11 बजिसकेको छ, 11 बज्न लागिसकेको छ, 10 बजे हो हाम्रो चाहिँ, त्यही भएर ढिलो भइसकेको रहेछ। म कुदिरहेको छु त्यही भएर अहिले केटाहरू अगाडि नै आइसकेका छन्, त्यो घरमै छुट्यो कि कहाँबाट कस्तो घरमै छुट्यो तिनीहरू चाहिँ। अब चाहिँ म कुदिरहेको छु अहिले एकदम फास्ट। केटाहरू अगाडि नै रहेछन् होइन। पुलमुनि भनेर आउँ, पुलमुनि कहाँ छन् अब हेरौँ। कहाँ छन् हौ तिनीहरू, कहीँ पनि देखिँदैन त। फाइनली चाहिँ हाम्रो भेट भयो अब चाहिँ होइन।
ट्याक्क रमाइलो तरिकाले।
धेरै धेरै तड्पियो भेट हुनलाई पनि, म 1 घन्टा उयो त माथि गएको है। अब भेट्यो, अब हामी जान्छौँ, बस कुरिरहेको छौँ।
ट्याक्क कमलादी जान्छौँ, रमाइलो छ।
चिल हान्ने भएको
चिल हानेर आयो भने आज।
जस ढिलो चाहिँ भयो, 2 बजी, 10 बजे हो।
10 बजे कति बजिसक्यो, टन्नै बजिसक्यो होइन, टाइम भइसक्यो।
ढिलो चाहिँ अति भयो के।
11, 10 बजे भनेको 11 बजिसक्यो।
केही छैन। अब भेट्यो, अब जाने हो, ट्याक्सी प्रोग्राम हुन्छ, हेर्ने आउने, त्यति हो।
रमाइलो
आज खतरा कुमार सागरसँग फोटो खिच्ने मन छ रे उसको त।
त्यो भए चाहिँ मसँग फोटो खिच्न आउँछ, अरू ठिकै छ, त्यही हो।
ल बस सस कुरो ठिकै हो भने उसले आफ्नो लेभल
कहाँ भाइ, फुच्चेहरूसँग फोटो खिच्ने मान्छेहरू केटाहरू बुझ्दैन क्या।
बोल्न मिल्यो क्या? जे पनि बोल्न मिल्यो क्या, केही हेर्दैन कोही।
अब बस आउँछ।
मलाई बालै हुँदैन भाइ।
बस आउँछ, चढ्ने जाने।
जाने। ल यति हो, पछि भेटौँ ल भाइ। पछि।
यो what's up everybody, आज हामी जान आँटेछौँ। कहाँ खोइ टिकट देखाउनु
वाह क्या सीन है, वाह क्या सीन है।
MIT presents National Youth Festival 2026 मा जान आँटिरहेछौँ। अन the way छौँ हामी होइन।
गइरहेछौँ अहिले हामी गाडीमा। अब के हेरिराख होइन, यो उनीहरू हेर्नलाई लास्टमा हेर्नै पर्छ।
10 बजीदेखि 5 बजीसम्म छ।
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं।
ल, यस्तै हो जिन्दगानी, अब टक्क व्यवस्था हुन्छ।
व्यवस्था हुन्छ गाडी
ल अहिले हामी टक्क अब गौशाला पुग्यो होइन।
पुग्यौँ पुग्यौँ।
पुग्यो नि त?
पुग्यौँ पुग्यौँ, बिल्कुल।
टाइम चाहिँ ढिला भएको छ हो किन मोहन सर?
बिल्कुल बिल्कुल, 10 बजी पुग्ने भनेको 11 बजिसक्यो।
आफ्नै हो अब ठिकै।
आफ्नै हो।
ठिक छ, हाम्रो लागि उता कुरिरह होला नि होइन। ठिक छ, अब केटाहरूलाई अलि तनाव भयो होला उता कार्यक्रम सञ्चालकज्यूहरूलाई। ठिक छ, अब पुग्छौँ भाइहरूलाई कल गरेको छु, बिस्तारै आउँछु भनेर। ठिक छ, अब बिस्तारै ठिक छ।
यस्तै हो, यस्तै हो, यस्तै हो, अरू केही छैन। रमाइलो छ जिन्दगानी। के हुँदैन, ठिक हुन्छ यत्तिकै। हामीसँग माइक पनि छ।
किन यति यतै टाँस्दिउँ न।
डिजिटेकको रहेछ। ठिक छ, व्यवस्था चलपल चलपल चलपल। Let's go, 1 2 3, mic check. यस्तै हो जिन्दगानी। Thank you very much.
Hello साथीहरू, अब चाहिँ हामी गाडीबाट झरिसक्यौँ होइन यतातिर। अब हामी जान्छौँ र भवनतिर। मस्त एउटा भाइ पछाडि छ, आउँदैछ।
सुनिँदै सुन्दैन।
तेरो र मेरो क्लास हुने भयो क्या।
सोध नि, अर्कोजना सोध न, पोडकास्ट जस्तो।
कस्तो लागिरहेको छ?
ओ सोध ट्याक्क।
के कस्तो लागिरहेको छ भन्न क्लियर क्या भाइ।
हिँड्नलाई कस्तो मजा आइरहेको छ?
आलुको बोक्या छँदै छैन क्या। कुनै दिन यता आएर म सब भक्कु हानेर लग्नुपर्छ क्या भाइ बोरामा हालेर।
आलु चाहिँ फलाएको कसरी भक्कु?
फलाउने नि, अब बोट भएपछि फलिहाल्छ।
निर्मल चाहिँ क्यामेराम्यान हो। व्यवस्था। प्रज्ञा प्रतिष्ठानमा गर्नुहुन्छ। Thank you very much.
यो चाहिँ शीर्षकको मलाई ओए ऊ ऊ हेर त, यिनीहरू सेलिब्रिटीहरू आउँछन् आज।
उता उता।
कुमार सागर, ऊ कुमार सागर यहाँ छ टक्क यो टिम अनि यो टिम। ओए हेर त हाम्रो सर मोहन सर।
सब भाइहरू हुन
चिलो चिलो कोही केही नभनेको केटा। ल अब हामी जान्छौँ मजाले अगाडि। ल।
केटीहरू यस्तो गर्छन् होइन, हावा लाग्छ कि लाग्दैन, म पनि यस्तो गर्छु न।
कहाँ छ करियर काउन्सिल? ए यो कहाँ करियर काउन्सिल?
ऊ त्यहाँ हेर त भाइ, करियर काउन्सिल। यो के हुँदैछ हौ यहाँ केटा?
यो नै छ चिल हो केटा। जे होस् चिल हान्ने हामीले काम होइन, अरू केही होइन। यस्तै छ त यो। अब घुस्नुबाट भित्र।
यो भाइले अस्ति पनि देखाएको।
हामी चाहिँ आइसकेका छौँ। सो अगाडि चाहिँ यस्तो छ होइन, तर एक पनि देखिँदैन, टल्किन रहेछ अति, एक पनि देखिँदैन। जे होस् यस्तै चल्ला। कस्तो हुन्छ यार, आफूले आफै के गर्ने अब होइन। अब आइयो टक्क के छ भन्नु।
भर्खर माइक मिलाइयो।
जे होस्।
माइक कस्तो आइरहेछ थाहा छैन, तर व्यवस्था आइरह होला होइन।
खासै हाम्रो प्रोग्राम चाहिँ रहेछ होइन, भाइहरूको रहेछ त्यो यसो आइयो के गर्ने। यो चाहिँ के गरेर यस्तो छ, बहुत बिजी मान्छे हो नि म त। क्यामेरा चाहिँ मेरोभन्दा तिम्रोमा आउनु रहेछ यार।
हो, मक्खन हो।
आउनु रहेछ जे होस्।
आएछ नि।
के हो साट्नु पर्ला जस्तो छ त, के हो आइरहनु साट्नु।
यो what's up, what's up, what's up?
ए होइन गाइस, मैले एउटा कुरा नोटिस गरेँ होइन, जस्तो मान्छे जिन्दगीमा देखेन क्या मेरो जिन्दगीमा बोल्ने भ्लगमा के ओए गाइज वाट्सएप वाट्सएप ओए गाइज वाट्सएप यति के हो क्या, अनि यो हो, अरू के पनि होइन। बजाउने जस्तो रहेछ, ठिकै छ।
हल्का क्यामेरा साइड बिस्तारै हुन्छ व्यवस्था।
बिस्तारै हुन्छ व्यवस्था।
कन्फिडेन्स आउँछ बिस्तारै।
त्यस्तो छ क्या हाम्रो टिममा चाहिँ, ऊ फेरि कसैको बाल लाग्दैन, उत्तम अगाडि गएर बनाइदिन्छ, अगाडि गएर बनाइदिन्छ भ्लग स्लग यताउता।
देखाइदिनु त्यसलाई।
ऊ चाहिँ अलिकति जोस मान्छे राम्रो हो, तर अलिकति त्यो छैन। ठिकै छ,
जे हुनुपर्ने त्यो छैन, ठिक छ, त्यो भएको छैन।
ठिक छ, रोजगार ठिकै छ होइन, चलिरहेको छ। सो
त्यसो भए निर्मल जिन्दगी कस्तो चलिरहेको छ त?
यस्तो यहीँ बसिरहेको बेला
पोडकास्ट बनाइदिउँ न त।
यस्तोले म सुनाइहाल्छु नि।
समोसा ल भन नि त, अनि जिन्दगी कस्तो चलिरहेको छ त?
पोडकास्ट चाहिँ खास बनाउने मैले हो केटा, सोध्ने चाहिँ मैले हो, किनकि मेरो म चाहिँ तिमीहरूलाई सोध्छु, मेरो बारेमा सब थाहा छ।
ए हो, जिन्दगी कस्तो चलिरहेको छ त? अब त्यही पनि सोधिदिउँ न, भ्युवर्सलाई भन न ल।
जिन्दगी चलिरह, खतरा चलिरह।
खतरा हो।
बब्बल भइरहेको छ।
जिन्दगी चल्दैछ खासमा छैन आफ्नो मान्छे हुनु परी म्युजिक हान्नु त्यही सोचिरहेको छ। त्यो भएर भाइले पहिला पहिला भिडियो सुन्दैन थियो होइन, मैले सुनाएर पछि चाहिँ मलाई त्यही सुन्दै थियो।
तर के पनि बुझिनँ गाइज मैले।
त्यही भने।
यो अलिक बुझ्ने मान्छे होइन, यस्तै हो, यसको अलि छैन क्या, फालिदिएको छ।
खास आजको यो ब्लग बनाउँदाखेरि कस्तो याद आयो, के को याद आयो भन्दा अनि मलाई सौरभ जोशी ब्लग बनाएर हुन्छ, अवार्ड लिन जान्छ त्यो ठुलो उसमा चाहिँ।
सरको कसैले पो देखाएको थियो के अरे त्यो स्टोरी हेर्नु त्यो के भन्छ त्यसमा
स्टोरी त
त्यही त, त्यो देखाएको थियो, कस्तो हालेको थियो,
के हालेको?
नाच्दै थियो, मैले गाउँदै नाच्दै क्या, स्वर पनि कस्तो भन्दाखेरि होइन भेडाको जस्तो अँ गरिरहेको
आज सुन्नु, आज बिहान हो कि बिन्छु?
हिजो बेलुका हेरेर।
ए आज नै, आज हेरेर त हाम्रो दिन बिग्रिन्छ यस्तो बिहान बिहान त्यस्तो सुन्छु होइन, ठिक छ, मैले भनिरहेको छु आफूलाई कुकुर है, ठिक छ,
त्यही त हो नि।
ठिक हो, पिस
चलिरहेको छ जिन्दगी, यही हो, आउने यही हो होइन, अब दुःख नमान्नु गाइस।
यो यति हो।
यतातिर चाहिँ यही यति हो भन्ने, यही हो, पिस हो, अनि thank you very much, यति हो, अरू केही होइन। ठिक छ। ल अब चाहिँ हामी के गर्छौँ भन्दा थोरै प्रोग्राम चाहिँ स्टार्ट भएर रहन्छ होइन, 10 बजे भनेको थियो, हेर्नुहोस् यस्तै हो नेपालको चाहिँ
नेपाली टाइम।
12 बज्न लागिसक्यो। त्यसैले हामी खाली टाइममा चाहिँ टाइम म्यानेजमेन्ट गर्नु लागि थोरै एउटा पोडकास्ट गर्छौँ हामी थोरै है।
ओके छ त।
ल स्वीकार छ नि? ल गेस्ट भनेको मेरो गेस्ट भनेको यिनीहरू नै हुन्।
एकदम।
सिम्पल ठान्नुहुन्छ होला, मेरो लागि बहुत अहम हुने मेरो गेस्टहरू। सो त्यही हो, अब चाहिँ स्टार्ट हुन्छ पोडकास्ट। कसरी हुन्छ भन्दा यसरी हुन्छ। फर्स्टमा चाहिँ म 5वटा क्वेसन सोध्छु, कस्तो एन्सर आउँछ यहीँबाट सोध्छु। म केही अरू सोध्दैन, जिन्दगी बारेमै सोध्छु, कस्तो छ के छ चल्दा त्यस्तै सोध्छु।
ओके छ त।
ल सबभन्दा पहिला चाहिँ म पहिला नाम पनि भन्न चाहन्छु, मेरो भ्युवरहरू त छैन, त्यही पनि चिनाइदिन चाहन्छु। भूपेन्द्र खड्का, उनीहरू मसँग पढ्ने, सिएसआइटी सँगै पढ्छौँ हामी। पनि मोहन खड्का सँगै पढ्छौँ हामी है, सिएसआइटी पढ्छौँ सँगै। अब चाहिँ म भुबुलाई चाहिँ मुख देखेन बाबु।
ए
ल भुबुलाई चाहिँ केही क्वेसन सोध्छु। सबभन्दा पहिला सोध्छु म, कस्तो चल्दैछ जिन्दगी?
सोध त। जिन्दगी एकदम बवाल चलिरहेछ। आज हामी नेपाल नेसनल युथ फेस्टिभलमा छौँ। त्यही हो सर्टकट।
सर्टकटमा त्यही हो होइन, कस्तो चलिरहेको छ, स्ट्रगल कस्तो भइरहेको छ, थोरै भनिदेऊ न आफ्नो जिन्दगीको बारेमा चाहिँ। लाइफलाई कसरी डिफाइन गर्छौ तिमी, तिम्रो तुलनामा तिम्रो एक्सपिरियन्स अनुसार के छ अलिकति?
लाइफ मेरो एक्सपिरियन्स अनुसार लाइफ चाहिँ तिमीले सोचे जस्तो चाहिँ कहिले हुँदैन होइन।
हो
जे सोचे ठ्याक्कै त्यसको ठ्याक्कै अपोजिट चाहिँ हुँदो रहेछ क्या लाइफ। त्यस्तो बुझेँ मैले अहिलेसम्मको भोगाइ अनुसार। त्यही नै हो।
त्यही हो, जे उसले भन्नु खोजेको चाहिँ तिमीले जे सोचेको छ त्यो चाहिँ हुँदैन भन्ने रहेछ होइन। होस् ठिकै छ, आफ्नो तरिकाले आफ्नो लाइफहरू डिफाइन गरिन्छ, उसको एक्सपिरियन्स अनुसार चाहिँ त्यस्तो रहेछ। सो अब अर्को क्वेसन के छ भन्दा मोहनलाई पनि पहिला, अब मोहनको पालो नै आउनु पऱ्यो नि
ए म ल
ल ल
बोलिदिएको। अब मोहन चाहिँ डिफाइन गर, तिम्रो जिन्दगी कसरी चल्दैछ र त्यो आफ्नो लाइफलाई चाहिँ कसरी डिफाइन गर्छस्? म त्यो भनिरहेको छु किनकि हामी एउटा ठाउँबाट हाम्रो चल्छौँ, केही मान्नु पर्दैन अरू। ल
अब यस्तो हो, अहिलेसम्म 20 वर्षसम्म चलेको जिन्दगीलाई म तँलाई एकै शब्दमा भन्न सक्दिनँ क्या भाइ, होइन?
ए
20 वर्षसम्म चलेको छ, अब हेर्दाखेरि ओभरअल हेर्दाखेरि अब ठिक्क ठिक्कै नराम्रो पनि होइन, एकदम राम्रो पनि होइन, होइन, ठिक्क लिमिटमा चलिरहेछ क्या। अब कहिलेकाहीँ भुत्त माथि जाने, कहिले तल जाने होइन, कहिले एकदम राम्रो हुने, कहिले नराम्रो हुने, त्यस्तै चलिरहेको छ एकदम। जे होस् ओभरअल हेर्दाखेरि राम्रै छ। अरू के प्रश्न होइन।
ल त्यही हो। सो अब चाहिँ उसको बुझाइअनुसार चाहिँ आफू यस्तो हो क्या, लाइफ भन्ने एउटै डेफिनेसन कहीँ पनि हुँदैन, एक्सपिरियन्स अनुसार अलग अलग, उसको लागि अर्को भयो, उसको लागि मेरो लागि अर्को भयो, त्यही हो लाइफ भन्ने।
हो।
लाइफको डेफिनेसन भनेको कहीँ पनि छैन है। सो आफ्नो अनुसार आफ्नो हुन्छ, आफ्नो भोगाइ हुन्छ। अब चाहिँ म भुबुलाई फेरि अर्को सोध्छु। ल time, अब अलिकति डिपमा जान्छु म।
let's go baby.
टाइम चाहिँ के हो क्या, टाइम भनेको के हो? टाइम कस्तो हो क्या, टाइमको बारेमा चाहिँ टाइम शब्द चाहिँ यत्रो छ, तर टाइमलाई अलिकति हामीले निहालेर हेऱ्यौँ भने टाइम नै टाइम यस्तो बनाइदिन्छ नि टाइमले। अब टाइमलाई चाहिँ तिमी कसरी हेर्छौ, कसरी डिफाइन गर्छौ, कस्तो छ तिम्रो टाइमको इम्पोर्टेन्स तिम्रो लाइफमा चाहिँ कति बित्यो, अहिले टाइमलाई चाहिँ भनिदेऊ थोरै।
टाइम भनेको कस्तो हो भन्दाखेरि तिमीले कसरी सोचिरहेछौ भन्ने कुरामा भर पर्छ क्या। तिमीलाई कतिको ग्रो हुन मन छ त्यो अनुसारको चाहिँ टाइम अति नै महत्त्वपूर्ण हुन्छ क्या। तिमीले अब फर इक्जाम्पल तिमीलाई जस तिम्रो एउटा एम छ होइन, लाइफमा कुनै एम छ भने तिमीलाई टाइम अति नै त्यो थोरै थोरै टाइम पनि अति नै इम्पोर्टेन्ट लाग्छ होइन। अब तिम्रोसँग केही गोल पनि छैन, अचिभमेन्ट पनि छैन भने त्यही टाइम नै धेरै लाग्छ क्या तिमीलाई। वाइल्ड नै आज एक दिन पनि दिनभरि नै कसरी बिताउने जस्तो लाग्छ। तिमीसँग इनकेस तिमीसँग एउटा एम छ र एउटा गोल छ भने चाहिँ फर इक्जाम्पल आज तिम्रोमा केही गर्नु छ भने एउटा आज एक दिनको लागि पनि गोल छ भने टाइम अति नै त्यो ल कति चाँडो बितिरहेछ यार, यो सकेकै छैन त्यो पनि बितिरहेछ जस्तो लाग्छ। तर अब तिमीसँग त्यही दिनमै केही पनि काम छैन भने त्यो कहिले बित्ला जस्तो हुन्छ क्या त्यो। त्यही भएर त्यही हो, पर्सपेक्टिभ नै हो क्या जे कुराको नि हेर्दाखेरि चाहिँ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
ठिक छ, ठिक छ। सो योबाट तिमीहरू के सिक्नु सक्नुहुन्छ भने उसले भने चाहिँ आफ्नो गोल छ, आफ्नो लक्ष्य छ भने टाइम भनेको यस्तो हो कि तिमीलाई खतरा बनाइदिन्छ भन्ने उसले चाहिँ सोचेको रहेछ। म जब फर इक्जाम्पल होइन, मसँग आज केही पनि छैन भने त आज एक घन्टै मलाई के लाग्छ के लाग्छ क्या, कति छ कति छ, तर केही लक्ष्य छ भने बिजी होइन्छ यताउता होइन, टाइम बहुत इम्पोर्टेन्ट उसको लागि चाहिँ त्यो लाग्ने रहेछ। मोहन पनि त्यही हो क्वेसन, अब मोहनलाई दिउँ, मोहनलाई पनि त्यही क्वेसन के हो टाइमलाई अलिकति भन्नुभयो।
मेरो लागि नि टाइम भनेको उसले भने जस्तै हो होइन। अब टाइम चाहिँ के हुन्छ भन्दाखेरि टाइम चाहिँ अब रेगुलर चल्ने कुरा हो होइन। टाइम चाहिँ चलिरहन्छ, आफूले त्यो टाइमसँग चलेन भने आफू अनि कहाँ तल झरिन्छ होइन, टाइम माथि गएको गए हुन्छ। अनि उसले भने जस्तै हो, त्यही हो टाइम चाहिँ।
ल ठिक छ, अब फेरि यता
यो चेक चेक चेक
ठिक छ, ठिक छ। अब यस्तै हो हाम्रो यस्तै हो कि लाइफ। र अब
यस्तै हो हामी आज क्यामेरामा चाहिँ यस्तो देखायो तर हामी ननस्टप यस्तै गफ हानेर हुन्छ लाइफमा।
यस्तै गफ हानिरहेको छु। अर्को कुरा के भन्दा हामीलाई तपाईँहरू कसरी डिफ्रेन्ट देख्नुहुन्छ भन्दा अरू हेर्नुहोस् गफ गरिरहेछन्, अरू केही भनिरहेछन्, तर हामी आफ्नो लक्ष्यमा बिजी छौँ क्या, हामी टाइम वेस्ट एक पनि गर्दैनौँ क्या। हेर कति कोहीलाई लागिरह होला त पागल हो यताउता, ठिक छ हामी स्वीकार्छौँ जे पनि, हो कि होइन, साँच्चै हो कि होइन भनेर गरिरहेको छ नि गफ।
हो हो
हामीले गफ गर्दा हुँदैन त, हुन्थ्यो नि, तर हामी यसमा बिजी छौँ क्या। यही भिडियोले हामीलाई खतरा बनाउन सकेको छ, यो चाहिँ म कन्फिडेन्ट छ। अर्को कुरा के भन्दा एउटा सोध्छु म भाइलाई, अर्को के भन्दा तिमीसँग साथी होला होइन, तमाम होला साथीहरू, तर तिमीले सपोर्ट भन्ने कतिको चाहिँ विश्वास गर्छौ, सपोर्ट कति चाहन्छौ तिमी, अरूबाट सपोर्ट कति चाहन्छौ? के तिमी एक्लै पनि जिन्दगी चलाउने जस्तो मान्छे हो कि अरूको सपोर्ट चाहिन्छ कि नत्र त कोही कोही हुन्छ नि त कसैको आवश्यक पर्दैन, बा बुवा आमा यताउता एक्लै पनि म दुनियाँ फाटिदिन्छु भन्ने हुन्छ क्या। त्यो मान्छेलाई पनि नराम्रो त भन्दैन म, तर त्यस्तै नै हुन्छ। कस्तो सपोर्ट भन्ने चिजलाई तिमी कस्तो ठान्छौ भने
यस्तो हो तिम्रो लाइफमा त धेरै साथीहरू आउँछन् जान्छन् होइन, तर यस्तो हो तिमीले एउटा सर्टेन हाइटसम्म पुग्नलाई त तिमीले एक्लै सक्छौ के, तर टिम भयो भने चाहिँ डबल पुस हुन्छ क्या तिमीलाई, बुझेनौ?
चाहन्छ?
आज मलाई केही गर्न मन छैन भने अब तिमीले गरेको देखेर नि मलाई गर्न मन लाग्छ क्या, त्यही भएर त्यो छुट्टै हुन्छ क्या त्यो।
हो,
मैले भन्न खोजेको अब कसरी भन्ने त त्यसलाई मलाई एक्ज्याक्ट भन्न आएन, तर अर्कै रोल खेल्छ क्या त्यो टिममा। जो साथीहरू एउटा हुन्छ नि, एउटा सिरियसली लगिरहेको साथीहरूसँग गर्न खोज्यो भने चाहिँ आफू ढिला भए जस्तो सोचिन्छ, अनि त्यसरी नै हो कि ग्रो हुने नै त्यसरी हो क्या। मलाई चाहिँ त्यस्तो लाग्छ। अब कसरी भने के भने मलाई थाहा भएन, तर त्यो त्यस्तै त्यस्तै नै।
होइन ठिक छ,
अब फर्स्ट टाइम हो मेरो माइकमा बोल्ने,
होइन ठिक छ, ठिक छ। First time, second time, last time के हुँदैन क्या, जोसँग कन्फिडेन्स छ बोलिदिन्छ जो पनि, यस्तै हो लाइफ होइन, त्यही हो।
त्यही भएर
केही मान्नु पर्दैन, ढुक्क हो, ठिक छ, चिल हो, मजाले बस्ने हो, काम गर्ने हो होइन, आफ्नो काम गर्ने हो।
चिलो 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 गाइज,
अरूभन्दा डिफ्रेन्ट चाहिँ हुनैपर्छ गाइज, जसरी हुन्छ डिफ्रेन्ट हुनैपर्छ अरूभन्दा।
ढुक्क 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 ढुक्क।
त्यही हो मेरोमा। मोहनले चाहिँ के गर्छ है, मोहनको पाला आउँछ।
तिम्रो पालि Mohan sir, let's go baby.
तिमीहरू लागिरहेछ भने यो मान्छेमा सिरियस क्वेसन मात्र सोध्ने रहेछ होइन, लास्टमा फनी पनि सोध्छु। अब दुईवटा क्वेसन चाहिँ बहुत फनी हुनेछ, सब यिनीहरूको राज खोलिन्छ आज।
तिम्रो क्वेसन चाहिँ के थियो है?
क्वेसन मैले सपोर्टवाला थियो, सपोर्ट चाहिँ कतिको चाहिन्छ भन्ने थियो क्या, तिम्रो फ्यामिलीको सपोर्ट कोही कोही हुन्छ नि त, मा एक्लै मा फाटिदिन्छु दुनियाँलाई भन्ने सपोर्टवाला।
ए अब लाइफमा सक्सेस हुनलाई अहिलेसम्म जति मान्छे हेर्नुहुन्छ नि होइन, सक्सेस हुनलाई कोही मान्छे आफै गरेर कोही सक्सेस भएको मैले देखाएको छैन कि अहिलेसम्म। सक्सेस भएर कि त टिम चाहिन्छ, किन कसैको सपोर्ट चाहिन्छ होइन, आफैले केही गर्न सकिँदैन। त्यही भएर सक्सेस हुनलाई टिम चाहिन्छ, सपोर्ट चाहिन्छ, सबै कुरा चाहिन्छ। सबै कुरा मिल्यो भने चाहिँ राम्रो गर्न सकिन्छ।
लाइफमा एक्लै गर्न सकिँदैन भन्ने मेरो चाहिँ त्यो धारणा छ अहिलेसम्म। अब बिस्तारै के हुन्छ, अब समय परिस्थिति अनुसार अब मोड पनि चेन्ज हुन्छ होइन, सोचाइ सबै परिवर्तन हुन्छ। त्यही अनुसार अब अहिले हेर्दाखेरि चाहिँ मलाई सपोर्ट नै चाहिन्छ सबैको लाग्छ।
ठिक छ, त्यही हो होइन। भिडियो चाहिँ लामो भइसकेको छ, 8 भइसकेको रहेछ। भिडियो बनाउने मन चाहिँ थियो तर चार्ज सक्यो जस्तो लाग्यो, निभिसकेको रहेछ।
ला।
कति बेला सक्यो थाहा भएन, तर यो साउन्ड चाहिँ आउँछ, मसँग आइडिया छ।
यसमा त चार्ज चाहिँ सकेर छ, यस मुखमा मात्र यस्तो लाग्यो, यसो चार्ज सकेर
त्यही भएर नजिक लगाएँ मैले चाहिँ।
तर यसले नि केही न केही त अब्जर्भ गर्छ।
आफै बन्द भएछ।
गर्छ गरेको छ, त्यही भएर म अघि गर्थेँ, अघि थाहा थियो सक्यो भनेर चाहिँ। बिचमा फेरि त्यो लच्ची यही हो क्या, हाम्रो लच्ची पोडकास्ट बनाउँछ, बिचमा यस्ता बाधाहरू आउँछन् क्या, तर हामीले रोकेनौँ। यहाँबाट सिकिन्छ धेरै कुराहरू, हामी रुकेका थिएनौँ, हामी गर्दै थियौँ भनेपछि यहीँबाट सिकिन्छ।
बिल्कुल बिल्कुल,
थाहा थियो हामीलाई, तर छैन, चिलमा हो गरिरहेको थियौँ, तर चार्ज सकिसकेको छ। ठिकै छ, हामी अर्कोमा चाहिँ क्वेसन सोधौँला होइन। सो 9 मिनट भइसकेको रहेछ, ल पछि देखाउँछु म।
Thank you. पिस.
भन्नु छ कि केही थोरै मोटिभ दुई शब्द जाओस् न सो मोटिभको लागि।
पिस, केही भन्नु छैन। मोटिभेसन, किप गोइङ केटाहरू, consistency is the key.
ल के भन्नु
त्यही हो, श्यामवाला टू।
मलाई टु।
श्यामवाला टू ले गाग्यो।
ल ठिकै छ, सुध्रियो केटा, बन, केही छैन अरू भन्नु, जे भन्नु छ बन, एचिभ गर, टाइम छ, उमेर छ है। ल ठिक छ, पछि देखाउँछु म। यस्तो रमाइलो नै हान्नुपर्छ, जहिले पनि गोलकै गोलकै होइन, रमाइलो हान्ने हो, चिल हान्ने हो। ल ठिक छ।
राम नारायणं जानकी वल्लभम् अच्युतं केशवं कृष्ण दामोदरम्। अच्युतं केशवं कृष्ण दामोदरं राम नारायणं जानकी वल्लभं राम
स्वर कस्तो छ?
हजुर,
स्वर कस्तो छ? स्वर दामी छ, बब्बाल।
दामी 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 दामी, लभली,
कस्तो छ स्वर?
एकदम दामी। म त फेरि यस्तो मन पराउने मान्छे हो म, त्यही भएर अलि राम्रो सुनिरहेको छु।
अति म पनि अति हो क्या फेरि।
म फ्री फायर खेलिरहेको थिएँ कि खासमा, अनि सुन्न बित्तिकै मैले बन्द गरेर यसो सुनौँ न भनेर।
ऊ हेर न यस्तो, ओए के
राम राम जय सीता राम, राम राम जय राजा राम, राम राम जय सीता राम, राम राम जय राजा राम, राम राम जय सीता राम, राम राम जय राजा राम, राम राम जय सीता राम, राम राम जय राजा राम, राम राम जय सीता राम, राम राम जय राजा राम, राम राम जय सीता राम, राम राम जय राजा राम, राम राम जय सीता राम, राम राम जय राजा राम, राम राम जय सीता राम।
अति रमाइलो छ, अति बवाल गाउँ रहेछ, अति बवाल।
बवाल।
ओए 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 ओए, कति फास्ट दिए। ताली पिट।
अस्ति उसको जस्तै भाइ भाइ रहेछ त, उता जस्तो पशुपतिको जस्तै भाइ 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 रहेछ त अस्ति।
गोलो भनेर
मिलाको गोलो
गोलो भनेर
रुपियाँहरू भाइहरू, यी भाइहरू यस्तो छ हावा तिनीहरूको। के छ भाइहरू?
ठिक छ ब्रदर।
ठिक छ।
नराम्रो बोल्ने मान्छे बढी होइन, होइन?
त्यही भने जिन्दगानी दर्पण छाया।
खासै नराम्रो बोलिँदैन क्या।
जिन्दगानी दर्पण छाया।
भाइहरू ठिक छ नि त, खासै त्यो नराम्रो।
नमस्ते सबैजनालाई। एकचोटि तपाईँहरू यति धेरैजना आइदिनु भएको छ, हल्ला गरिदिनु एकचोटि।
ठिक छ, चलिरहेछ, भइरहेछ।
अब फर्स्टली तपाईँहरू सबैजना यहाँ आइदिनु धेरै धेरै धन्यवाद।
पहिली
अनि
कस्तो दिइरह्यो।
Thank you. अब खास म आज यहाँ कमेडी गर्न त आएको होइन है। म हिजो रातभर भिडियो एडिटिङमै बिजी थिएँ। म 5 बजे सुतेँ। आज बेलुका भिडियो पनि आउँदैछ वर्ल्ड कप रिलेटेड। को छ अर्जेन्टिना? पोर्चुगल? ब्राजिल? अब म चाहिँ तिनटैको फ्यान। जर्सी देख्नु भएको थियो मेरो तिनवटा। अघि पुरै कन्फिडेन्टमा थिएँ, अहिले त हाम्रो सरले भने जस्तै अगाडि आएपछि सब सकिँदो रहेछ है। मैले चाहिँ 13 वर्षको उमेरमा युट्युब सुरु गरेँ हो। मैले मुगुमा इन्टरनेट नहुँदाखेरि पनि मैले सुरुवाती क्रममा चाहिँ किप्याड मोबाइलबाट पनि भिडियो बनाएको छु सुरु सुरुमा है। त्यो
कहाँ छ यिनीहरू? यस्तै हुन्छ।
पहिला यो होइन मुला, सब आउँछन् गाउन। सिल हान्न मुला छोस्तो त।
होइन, त्यसले कत्रो रिस उठाएर के मलाई।
के, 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 के?
केटीले। कस्तो उफ्रिनै मिल्दैन भन्छ त, अब हल्ला गर्नु मिल्दैन भन्छ म चाहिँ आएर।
हान्न ला मलाई। नगर न, ओए। मलाई होइन, मलाई रिस उठ्छ। के भयो, के भयो?
हिमाल बिष्टजीलाई म मञ्चमा बोलाउन चाहन्छु। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ।
कार्यक्रम लामो छ भन्छ त्यसले त।
कार्यक्रम आज लास्टै लामो थियो।
हो र? लामै हो।
छोटो भएको तर कन्सर्ट गरेर हो।
ए, यो बोतल नहोस्, हामीसँग पानीको व्यवस्था। ट्याक्क।
भ्यान किलोले बसिरहन् माछाहरू।
ल। ए, फुचुनाहरू ले त।
कुमासागर आउनु लाग्छ, कुमासागर, कुमासागर आउँछ। अब एकदम चिल हान्छ हामी। तिमी नै त हौ मेरो यस्तो छ, टक्क मजाले चिल हान्ने हो। कुमासागर आउनु लाग्छ अब, कुमासागर है, एकदम चिल है। एक्साइटमेन्ट कस्तो छ कुमासागर?
एक्साइटमेन्ट ठिक्क ठिक्कको छ।
किन कस्तो भयो अहिले चाहिँ? योभन्दा अगाडि खासै भयो नि, तर अब चाहिँ फाइनल हो।
योभन्दा अगाडि ठिकै थियो।
ओए कस्तो हुन्छ?
भन्न भाइ।
एक्साइटमेन्ट छ अब कुमासागर?
अब के हात देखाउने, के देखाउँ भाइ? ठिक छ, रमाइलो छ।
यो भनेको हाम्रो अलिकति नभएको मान्छे होइन, ठिक छ, यसो केही पनि नभएको। बंदा कैसा है? नीचे नीचे छामले छामले का बंदा इधर पाइ रहा है। ओए, देखिए गाइस, देखिए, देखिए गाइस, ये इसका आइडिया है, बिजनेसमैन, तो बिजनेसमैन लगा, इसका आइडिया है ये का। देखिए उसका पीए।
रमाइलो भयो त? रमाइलो भयो त सबैले? रमाइलो भयो कि भएन?
नमस्ते सबैजनालाई। स्याङ्बा। ओके, नगरा प्रवीण लाखाज्यू। ओके, पुच्छामा हाम्रो मिस्टर माइक। ओके, हाम्रो रोसिक जनानी भाइ। मिस्टर रोशन बज्राचार्य। सुमन कोइराला। मिस्टर अमर माली। One and only Mr. Roseman Maharji.
यतिको चिल होइन।
अरू कलेजमा त्यो देख्दैन जस्तो लाग्यो।
होइन, अरू कलेजमा त अब टिचरहरूको अलिक डर हुन्छ नि त, अलिक होइन, अलिक वाइल्ड हुने। तर यहाँ चाहिँ सबैजना चिल हुनुहुन्छ।
यस्तै हुनुपर्छ जस्तो लाग्छ मलाई।
भगवान्।
तपाईँहरूमाझ एउटा भजन सुनाउन चाहन्छु। नबुझे नि सुनेर इन्जोय गर्नु होला।
Thank you so much.
सो आजको भ्लग चाहिँ यति नै हुन्छ। नेक्स्ट भ्लगको लागि वेट गर्नु। आजको लागि यति नै गाइस। ल, thank you. आजको लागि चाहिँ यति नै। नेक्स्ट लास्ट भनेको।